मेरो अगाडि चाहिँ देख्न सक्नुहुन्छ है साथीहरू, यो चाहिँ होटल सिग्नेचर हो है। आज चाहिँ हामी यतातिर यो होटल सिग्नेचरको आसपासमा आइपुगिसकेको छ है। अनि यतातिरबाट देखिने दृश्यहरू भनेको चाहिँ एकदमै दामी देखिँदो रहेछ। यतातिरको दृश्यहरू चाहिँ, माहौलहरू चाहिँ एकदमै शान्त अनि मान्छेहरूको चाहिँ अलिकति बढी चहल पहल हुने ठाउँ रहेको छ है। र म चाहिँ यहाँबाट सिधै अगाडितिर लाग्दैछु। अनि म चाहिँ अगाडितिर जाँदै अनि के कस्तो छ है। अब यतातिर चाहिँ साथीहरू सुतिरहेको छ है। अब यो सुत्ने मान्छे चाहिँ को भन्ने कुरो थाहा भएन है। म यहाँबाट अगाडि बढ्दैछु। अगाडितिर अब के के रहेको छ देखाउँदै लग्नु छ तपाईँहरूलाई। यतातिर चाहिँ अनि मान्छेहरूको फेरि सुपर बाइक यस्तोमा कुदाउनु को मजै बेग्लै साथीहरू, के गर्नु अब अरूले कुदाएको हेर्ने मात्रै हो है। ल यताउता सबै रेस्टुरेन्ट होटलहरू नै सबै यताभित्रै। ल अब यहाँबाट म सबै निस्किँदैछु, यहाँबाट अगाडितिर जाँदैछु। टक्कै मेरो साइडमा चाहिँ देख्न सक्नुहुन्छ यतातिर चाहिँ कोरियन रेस्टुरेन्ट, यो ठ्याक्कै अगाडिको भागमा चाहिँ कोरियन बिबिक्यू रेस्टुरेन्ट रहेको रहेछ है, देख्न सक्नुहुन्छ। अनि कोरियन रेस्टुरेन्ट चाहिँ दामी सो चाहिँ देख्न सक्नुहुन्छ है। अनि मैले चाहिँ बाहिरबाट भिडियो लिँदैछु। र म चाहिँ यहाँबाट भिडियो लिँदै गरेको है। अनि यो अगाडि चाहिँ ठ्याक्कै कोरियन रेस्टुरेन्ट पुरै बेबिक्यूहरू पाउने रहेछ यो साइडमा चाहिँ है। सक्नुहुन्छ यतातिरको चहल पहलहरू चाहिँ यस्तै छ है। टक्कै यहाँनिर चाहिँ मनी ट्रान्सफर पनि छ नेपाल पैसा पठाउनुको लागि। यहाँनिर चाहिँ रिया मनी ट्रान्सफर छ यसको। अब यो चाहिँ उता कोत्रातिर पनि छ अनि यहाँनिर पनि रहेछ। ल अब मसाज गर्ने हो भने चाहिँ जाँदा हुन्छ कार्ड बोकेर त्यहाँ। त्यो कार्ड दिँदैछ नि त्यो। शरीर दुख्यो भने के पुरै मसाज गर्नुको लागि पुरै बसिरहेको हुन्छ। अनि त्यो कार्डहरू मसाज मसाज भन्छ। ऊ त्यो खाने हो सर, रोटी खाने हो? सुक्खा रोटी क्या यस्तोमा बनाउँदैन नान? ल है गाइजहरू देख्न सक्नुहुन्छ एकदमै ठाउँहरू चाहिँ एकदमै बवाल छ यतातिर। यता पनि हुनुहुन्छ आन्टी। हुन्छ नि गएर।
दाजुलाई देखाइदिनुहोस् उता सुतेको छ नि, उता सुतिया दाजुलाई देखाइदिनु।
सुतेको दाजुको बिजोग छ, के गर्नु अब गाह्रो छ नि। यतातिर यसरी बडी सो गरेर सुत्नुपर्छ। ल सर, अब यो सबै यो लाइनमा बस्नेहरू चाहिँ यो पछाडिको पनि म तपाईँहरूलाई दृश्यहरू चाहिँ देखाउनेछु। यता चाहिँ खतरा छ क्या रेस्टुरेन्ट, बिन्ताङ कलेक्सन चाहिँ खतरा छ यहाँभित्र चाहिँ। अब भित्र पसेको चाहिँ होइन, बाहिरबाट।
सिङ्गापुर होटलमा जान पायो हुन्थ्यो बरु।
त्यो त मैले नै चिनेको छैन, अब कहाँबाट। गएर त्यो यसो हेर्नुको लागि त के हुन्छ र होइन। थाई स्ट्रिट मल अरे यता चाहिँ।
हामी सिलाडोनको होटल कहाँ कता?
सिलाडोनको
यतै हुन्छ त?
यहाँबाट सिधै गयो भने पुगिन्छ त।
कति टाइम लाग्छ?
पभिलियनमा हो।
त्यही बिल्डिङमा छ यार पभिलियन।
अँ।
त्यसैमा हो?
अँ।
ए, सिलाडोनमा हामीले चिनेको कोही छ कि छैन? छैन।
छ नि त्यहाँनिर। यहाँबाट बाटो क्रस गरेर पारिपट्टितिर छिर्नुपर्ने हो। गाडी आउँदैछ यहाँ। ल मान्छेहरू चाहिँ यतातिर चाहिँ थुप्रो छ, थुप्रो। ल यहाँनिर चाहिँ यसरी ग्रुप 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 भएर हिँडिरहेको हुन्छ है सबैजना यसरी। अघि पानी परिरहेको थियो, पानी परेको बेलामा चाहिँ अब छाता थिएन, अब यतिखेर छाताको कामै भएन नि, हातले यसरी हल्लाएर हिँडिरहेको छ सबैजना। यतातिर चाहिँ फोटो सेसन चलिरहेको रहेछ है। अब मोबाइल पनि यस्तो भए पो, तिन तारे भए पो फाइदा हुन्थ्यो त फोटो खिच्नुलाई। ल यो साइडमा पनि फेरि रेस्टुरेन्ट भित्रतिर चाहिँ रहेको छ। अनि यहाँबाट अगाडितिर जाँदैछु है म साथीहरू। म अगाडितिर गएर पनि अगाडितिरको पनि तपाईँहरूलाई दृश्यहरू देखाउँदैछु। अब यतातिर चाहिँ मान्छेको चहल पहल हुने ठाउँ भनेको यतातिर यही हो बाटो। यस्तै छ यतातिरको। अब यतातिर चाहिँ मल रहेछ है। अब यहाँ अगाडि चाहिँ एकदमै मान्छेहरूको भिडभाड हुने ठाउँ है यहाँभित्र चाहिँ। अब यहाँनिर चाहिँ पुरै मेन्युहरू बोकेर गाइजहरू बसिरहेको छ। यतातिर चाहिँ अब यो पसलहरू भयो, सबैजना अब यतातिर पसलहरूको आफ्नो आफ्नो होइन मेन्युहरू बोकेर बस्ने। ल देख्नु सक्नुहुन्छ, यो चाहिँ बुकित मलेसियाको एकदमै यो चाहिँ फेमस ठाउँ है साथीहरू। यो चाहिँ बुकित बिन्ताङको सबैभन्दा खतरा ठाउँ हो। यतातिर चाहिँ मान्छेहरूको चहलपहलहरू चाहिँ अति नै हुन्छ यहाँनिर चाहिँ है। त्यस्तो 24 आवरै हुन्छ क्या यस्तो यो मान्छेहरूको चहलपहल भनेको चाहिँ यो ठाउँमा। ल
म एउटा छोटो भिडियो बनाइदिउँ न त मेरो त्यस तपाईँको मोबाइलबाट। त्यो मिल्छ कटाउन?
मिल्छ।
यो हालेर, यो हालेर।
ल फाइनली गाइजहरू, म चाहिँ अहिले यो मलेसियाको एकदमै सुन्दर अनि एकदमै फेमस ठाउँमा आइसकेको छु। म चाहिँ यो अब अलिकति प्रख्यातै ठाउँ हो यो चाहिँ होइन, एकदमै यतातिर चाहिँ मेन भनेको चाहिँ यहाँनिर चाहिँ बढी भनेको चाहिँ मान्छेहरूको एकदमै बढी भिडभाड हुने ठाउँ अनि एकदमै यो ठाउँमा चाहिँ मान्छेहरू यस्तो यति बढी हुन्छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो ठाउँमा चाहिँ अब यो बाटोहरू चाहिँ चारैतिरबाट आएकोले गर्दाखेरि अलिकति बाटो क्रस गर्नुलाई पनि एकदमै गाह्रो हुने ठाउँ हो क्या मान्छेको लागि चाहिँ। अनि देख्न सक्नुहुन्छ मान्छेहरू कति धेरै छ भनेर होइन। ठ्याक्कै यहाँ चाहिँ भनेको तपाईँको आधी मिनटसम्म चाहिँ मात्रै खुल्ने हो। अनि आधी मिनटपछि चाहिँ तपाईँको यो फेरि लाइट बन्द हुन्छ क्या। अब टक्क सिग्नलहरू रोकिन्छ कि हिँड्नुको लागि। अनि टक्कै अनि आधी मिनटभित्र चाहिँ अनि बाटो क्रस गर्नुपर्ने हुन्छ। अनि अझै अहिले ठ्याक्क मान्छेहरूको यतातिरको भिडहरू यस्तो छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि ठ्याक्क म यहाँ अगाडितिर गएर तपाईँहरूलाई यतातिरबाट पनि देखाउने छु है। यतातिरको ठ्याक्कै दृश्यहरू चाहिँ तपाईँहरूलाई म देखाउने नै छु है। ल अब यो साइडको यो पुरै बन्द भइसकेको छ, तल सिग्नल देख्न सक्नुहुन्छ, मान्छेहरूको चाहिँ हिँड्नु नमिल्ने होइन, पुरै रोकिएको छ क्या। अनि यो माथि यो ठ्याक्कै यो रोडको माथिल्लो भागमा चाहिँ यो भनेको चाहिँ ट्रेनको वे हो होइन। टक्क नि यहाँबाट चाहिँ ल यो चाहिँ बस आएर पनि गइसकेको छ, देख्न सक्नुहुन्छ है। एकदमै बिजी हुने ठाउँ हो क्या यो ठाउँमा चाहिँ अति नै बढी नै बिजी हुने ठाउँ हो क्या यहाँनिर चाहिँ। अनि मान्छेहरूको एकदमै आवत जावत भिडभाड हुने ठाउँ हो यो। अनि यहाँनिर ट्याक्क मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यहाँनिर मान्छेहरू बढी नै छ है। अब यहाँबाट चाहिँ बाटो क्रस गरेर पारितिर जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म यहाँनिर अब टाइमिङ वेट गरिरहेको छु। यहाँबाट टाइमिङ खुल्दैछ चाहिँ म यहाँबाट बाटो क्रस गरेर पारितिर जाने हो होइन। अहिले चाहिँ सबैजना प्रतीक्षा गरिरहेको छ है टाइमिङको होइन। अब यहाँबाट चाहिँ गाडीहरू पुरै आइरहेको छ, देख्न सक्नुहुन्छ होइन। अनि पारिपट्टि चाहिँ मान्छेहरू त्यति नै बढी छ क्या, वेटिङमा बसिरहेको छ क्या बाटो क्रस गर्नुको लागि। अति नै बढी बिजी हुने के, भिडभाड हुने ठाउँ हो क्या यो चाहिँ। अनि यतातिर आएको बेलामा अनि मैले चाहिँ टक्क भिडियो पनि बनाइदिएको होइन। भिडियोहरू चाहिँ के कस्तो लाग्छ है हजुरहरूले चाहिँ कमेन्ट मार्फत कमेन्ट गरिदिनु है। सबैजना यहाँ बाटो क्रस गर्नुको लागि टाइमिङको प्रतीक्षामा छौँ सबैजना। अब यतातिर बाटो नै धेरै छ नि त, तल्लो साइडबाट आउने एउटा भयो, अनि यता तल्लो साइडबाट यता साइडबाट आउने, यताबाट, अनि सबैतिरबाट के चौबाटो छ क्या। ट्याक्कै यहाँ चाहिँ कस्तो छ भन्दाखेरि प्लस के प्लस छ, प्लस प्लस जस्तो भएकोले गर्दाखेरि चाहिँ अलिकति यहाँनिर चाहिँ बाटो क्रस गर्नुलाई ल यहाँनिर चाहिँ सबैजना बाटो क्रस गरेर पारिपट्टि जाँदैछ। ल देख्न सक्नुहुन्छ यहाँ मान्छेहरू कति हुन्छ भन्ने कुरा है। ल यतातिर चाहिँ अब फोटो खिच्ने, भिडियो बनाउने मान्छेहरूको भिड देख्न सक्नुहुन्छ है। ल ट्याक्कै यस्तो छ है साथीहरू, अहिलेको यहाँको माहौलहरू चाहिँ देख्न सक्नुहुन्छ। मेरो ब्याकग्राउन्डतिर चाहिँ एकदमै मान्छेहरू फोटोसोटो खिच्दैछ, फोटोहरू देख्न सक्नुहुन्छ। यतातिरबाट गाडीहरू खुल्ला भइगयो के।
त्यहाँबाट चाहिँ ट्रेनमा चढ्नको लागि जानको लागि त्यो चाहिँ ट्रेनको लिफ्ट भयो, त्यहाँबाट ट्रेनमा चढ्न जानु पनि सकिन्छ।
Oh yeah?
Yeah, they have that here.
Oh, okay, lah.
But it's hidden away lah.
सबैजना यहाँ बाटो क्रस गर्नको लागि बसेको, उनी नभए त्यहाँनिर। फोटो खिच्नेहरू तपाईँ? त्यस्तो होइन, मेरो त भरे बाहिर बाहिरै छ, देखिरहेको छ। अनि आउनु न जाउँ अब उँधो। ल म चाहिँ ठ्याक्कै अब यो महलको अगाडिको भागबाट चाहिँ लाग्दैछु अघितिर है। मान्छेहरू चाहिँ साह्रै राम्री राम्रीहरू छ है। यस्तो बिजी हुने ठाउँ हो कि यो, यति बढी हुन्छ मान्छेको यो चहल पहल हुने ठाउँ यो। देख्न सक्नुहुन्छ यहाँ मान्छेहरू अति नै बढी छ क्या। म पनि यहाँबाट अघि अघि लाग्दैछु है। ल अहिले चाहिँ म ठ्याक्कै यो महलको अगाडिको भागबाट हिँडिरहेको छु भिडियो बनाउँदै बनाउँदै। टक्कै मान्छेहरू चाहिँ अति नै बढी छ क्या यसले ट्याक्कै हिँड्ने मान्छेहरू चाहिँ। टक्क म चाहिँ यहाँबाट हिँड्दै गरेको भने चाहिँ ट्याक्क म यहाँ तल पभिलियन भन्ने ठाउँमा हिँड्दैछु, पभिलियन बिल्डिङमा। अनि हिँड्दै जाँदाखेरि चाहिँ अब यसो हिँड्दै गएको बेलामा भिडियो पनि हल्का बनाइदिउँ भनेर चाहिँ हो खास चाहिँ है। अनि टक्क नि हिँड्दै जाँदा चाहिँ अब यहाँनिर अलिकति बढी चाहिँ मान्छेको चहल पहल चाहिँ हुने ठाउँ रहेछ है।